जो जेनजीको चाहिँ माग छ, जो जनताको माग छ, त्यसलाई चाहिँ समेटेर काम गर्नु पर्यो। यदि गर्नु भएन र पहिलाको दल जस्तै गर्दै जानुभयो भने पछि चाहिँ जनताले उहाँहरूलाई सजाय दिने त कि चाहिँ अब सडकबाटै हो, नत्र आउने 5 वर्षको चुनावपछि चाहिँ उहाँले पनि सजाय पाइहाल्नुहुन्छ।
जे होस्, अब अहिलेको अब नयाँ सरकार अब इन्जिनियरै हो नि त। अब हाम्रो बालेन अब मोस्ट प्रोभाब्ली अब हाम्रो अहिलेको पिएम हुने भनेकै अब बालेन नै छ यसो हेर्दाखेरि अहिलेसम्म।
यसमा अब जनताले चुनेर विश्वास गरेर पठाएको छ। अब जनताको आशको लागि भयो भने उहाँहरूले काम गर्नुपर्नेछ। जेनजीका मागहरू पनि पुरा गर्नुपर्नेछ। यस पहिलाकोले भन्दा यो सरकारले चाहिँ धेरै राम्रो काम गर्छ भन्ने आशा लागेको छ। अब उहाँहरूले पनि काम गर्नु भएन भने 5 वर्षपछि उहाँहरू पनि पछाडि पर्नुहुन्छ।
अब अहिलेको जुन चुनावको समसामयिक विषयमा भन्नुपर्दा अब जनताहरू पहिलादेखि नै यो नेपालमा चाहिँ स्थिर सरकार नहुने, कहिले के हुने कहिले के हुने, यसको फाइदा उठाएर चाहिँ विभिन्न दलहरूले अब भ्रष्टाचार गर्ने, सत्तामा पनि खेल मात्र गरे। त्यसको विरुद्धमा अहिले जस्तो जनताहरूले रास्वपालाई बहुमत दिएको छ, बहुमत भन्दा नि अब दुई तिहाई आइसकेको छ, यो चाहिँ एकदम राम्रो पक्ष हो, यो हामीले चाहेको पनि यही नै हो। तर जुन अहिले दुई तिहाई आएको छ त्यसलाई चाहिँ रास्वपाले भनौँ न यो दलले एकदम चाहिँ सदुपयोग गर्नु पर्यो। हामीले जे आशा गरेका छौँ, जसरी हामीले भोट दिएका छौँ, त्यसलाई चाहिँ हाम्रो भावनालाई चाहिँ समेटेर जो जेनजीको चाहिँ माग छ, जो जनताको माग छ, त्यसलाई चाहिँ समेटेर काम गर्नु पर्यो। यदि गर्नु भएन र पहिलाको दल जस्तै गर्दै जानुभयो भने पछि चाहिँ जनताले उहाँहरूलाई सजाय दिने त कि चाहिँ अब सडकबाटै हो, नत्र आउने 5 वर्षको चुनावपछि चाहिँ उहाँले पनि सजाय पाइहाल्नुहुन्छ। जुन अहिले जनताहरूले जुन राजनीतिक दलहरू जुन मुख्य भनेका दलहरूले भोग्नु भएको छ, त्यो त उहाँहरूले पनि भोगिहाल्नुपर्छ। त्यस कारणले गर्दा अब उहाँहरूले राम्रो गर्नुहोस्, अब त्यो नराम्रो भन्दा पनि राम्रो गर्नुहोस् भनेर पहिले नै उहाँलाई चाहिँ भन्नु भएन, अहिले राम्रो गर्नुहोस् भनेर शुभकामना दिन सकिन्छ, त्यति नै हो।
जति पनि प्रब्लम भइरहेको थियो अहिले पनि सरकारले जति पनि एजेन्डा लिएर आएको छ कि हामी विकास गर्छौँ, पुरानोको भन्दा राम्रो गर्छौँ भन्ने कुराहरू भन्दा नि अब आएको मान्छेहरूले चाहिँ, अब आएको नेताहरूले चाहिँ कसरी काम गर्नुपर्छ कुराहरू चाहिँ जस तुलना गरेर त्यसलाई कसरी अब भनौँ विश्लेषण गरेर अनि जनतामा गएर जस्ट यो घर दैलो कार्यक्रम मात्र होइन कि अब समस्या बुझ्नको लागि पनि ठाउँ ठाउँमा गएर भनौँ न सर्वे गरेर हो कि के गरेर हो, त्यो समस्याहरूलाई चाहिँ अब संसदमा उठाउनु पर्यो हरेक क्षेत्रबाट, अनि त्यो समस्याको समाधान चाहिँ हुनु पर्यो भन्ने मेरो भनाइ हो।
पुरानो हाम्रो पहिलाको जुन पार्टीहरू थिए उनीहरूले चाहिँ अब धेरै करप्सनहरू गर्ने, त्यो चाहिँ अब आफ्नो राम्रो काममा देशको लागि सदुपयोग नगरेर उनीहरूले आफैले खर्च राख्थे। जे होस्, अब अहिलेको अब नयाँ सरकार अब इन्जिनियरै हो नि त। अब हाम्रो बालेन अब मोस्ट प्रोभाब्ली अब हाम्रो अहिलेको पिएम हुने भनेकै अब बालेन नै छ यसो हेर्दाखेरि अहिलेसम्म। अनि अब उहाँ चाहिँ इन्जिनियर पनि हो, अब त्यही हिसाबले नि अब जे होस् उनीहरूको अब छुट्टै आफ्नै एजेन्डा छ नि त। अब उहाँहरूको छुट्टै छुट्टै अब आफआफ्नो जुन जुन क्षेत्रमा के के चाहिने अब उनीहरूले राम्रोसित हेरेर अब त्यही पैसाहरू राम्रो राम्रोसित सदुपयोग गर्यो भने चाहिँ अब राम्रोसित विकास हुन्छ। पहिलाको नेताहरू चाहिँ के थियो भन्दाखेरि अब उनीहरू पढालेखा नै छैनन्, केही पनि छैनन् होइन। अब अहिलेको त अब इन्जिनियर नै हुनुहुन्छ नि त, जे होस् पढालेखा हुनुहुन्छ नि त, जे भए नि अब देश कसरी विकास गर्ने त उहाँहरूलाई राम्रोसित थाहा छ, त्यो हिसाबले पनि अब हुन्छ राम्रै।
पहिलाको सरकारले पनि अब करप्सन, धेरै करप्सन थियो पहिला त, त्यसै त हामीले जेनजीको आन्दोलन गरेँ, म पनि थिएँ एक्चुअली त्यहाँ आन्दोलनमा। करप्सनले गर्दा त्यही सब भएको थियो। या अलि कम त हुन्छ, पुरै चाहिँ मुहारै नफेर्ला भन्ने त भन्न सकिँदैन, किनभने सब धेरै ठाउँमा हटाए पनि कम कम ठाउँमा त करप्सन त भइरहन्छ नि। किनभने अब नेपालीलाई पानी नि पैसा यताउता घुस लिने दिने है। सो मेरो विचारमा चाहिँ करप्सन कम त हुन्छ, तर त्यस्तो ड्रास्टिक चेन्ज चाहिँ नहोला।
अब अहिलेका दल, नयाँ दल भनेको राष्ट्र स्वतन्त्र पार्टी अब जनताले चुनेर पठाएको हो अनि त्यसमाथि अब पहिलाको भन्दा धेरै पढे लेखेका अब डाक्टर इन्जिनियरहरू धेरै छन्। यसमा अब जनताले चुनेर विश्वास गरेर पठाएको छ। अब जनताको आशको लागि भयो भने उहाँहरूले काम गर्नुपर्नेछ। जेनजीका मागहरू पनि पुरा गर्नुपर्नेछ। यस पहिलाकोले भन्दा यो सरकारले चाहिँ धेरै राम्रो काम गर्छ भन्ने आशा लागेको छ। अब उहाँहरूले पनि काम गर्नु भएन भने 5 वर्षपछि उहाँहरू पनि पछाडि पर्नुहुन्छ। त्यो त जनताको हातमा हो, अब नेताको हातमा त होइन। अब संसद भवनसम्म पुर्याउने नपुर्याउने नेताको हात होइन, जनताको हात हो। जनताले जे गर्छ त्यही हुन्छ।
जुन नयाँ नयाँ सरकार अब रास्वपाको बन्न लाग्छ भनौँ, यो सरकारले पनि अब फेरि पहिला जस्तै उनीहरूको पछि नलागेर फेरि राम्रोसित आफ्नो देश विकासमा लाग्यो भने त देश राम्रो हुनेछ। र फेरि त्यही पहिला जस्तै अब भ्रष्टाचार गर्ने होइन, देश विकासमा अलिकति ध्यान नपुर्याउने हो भने फेरि पनि आन्दोलन त पक्का निश्चय नै हुनेछ। धन्यवाद।
यो बालेन आएदेखि अब सबैको भरोसा छ। अब पहिलाको भन्दा अब त्यति थिएन, अब बालेनको भरोसामा जनताहरू अलि उठेछन्। अब बालेनले अब पहिलाभन्दा अलि राम्रो गरेर पनि अब उत्तिकै राम्रो हुन्छ। अब जनताहरूले अब जति प्रोटेस्ट गरे पहिलाको अब नराम्रो भएर अब अहिले आउने अब गर्नै पर्ने हो कि खासमा। विश्वास त अब पहिलाभन्दा बेटर हुन्छ, अब त्यस्तो छैन। अब पहिलाभन्दा 1% विश्वास हो, अब हुनै पर्ने हो खासमा, अब गर्नै पर्ने हो। अब त्यत्रो जनताले विश्वास गरेर भोट गरेर बालेन जस्तो अब